सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज चाहिँ मैले यो हाम्रो प्यास टपिक टेक्स्ट बुक च्याप्टर 26 को अहुईहरूलाई लिएर आएको छु र यहाँ म आज चाहिँ यसलाई सल्मिङ गर्नेछु। अनि मैले 24 सम्म चाहिँ हालिसकेको छु अहुई सल्मिङ। 25 को किन हालिनँ भन्दाखेरि त्यहाँ त्यो संस्थाहरूको बारेमा छ। मैले जुन चाहिँ यो च्याप्टर 25 को छङ्गो मुन्वाको सल्मिङमै त्यसको बारेमा स्पष्ट रूपमा बताइसकेको हुँदा चाहिँ मैले त्यसको अहुई बनाइनँ। दुईवटा संस्थाहरूको बारेमा छ, तपाईँलाई आवश्यक पर्यो भने फेरि पनि लिएर आउँला। र यहाँ आज चाहिँ मैले त्यो छोडेर 26 च्याप्टरको अहुईहरू लिएर आएको छु र 26 च्याप्टरको पहिलो नम्बरको अहुईमा छ छतकाराक। छतकाराक भनेको चपस्टिक, यहाँ चापस्टिक भएछ, सरी यो टाइपिङ मिस्टेक हो, यसलाई अन्यथा नलिनु होला। छतकाराक भनेको के रहेछ त्यसलाई हेरौँ। उम्सिगुल छिब मङ्नुन्दे, खानालाई च्यापेर खाँदाखेरि, मङ्नुन्दे नुन्दे लाएपछि खाँदाखेरि अथवा बेलामा भन्ने हुन्छ। उम्सिगुल छिब मङ्नुन्दे, खानालाई च्यापेर खाँदाखेरि अथवा खाने बेलामा सायङ हानुन प्रयोग गरिने खिरिगा खाजुन, लम्बाइ उस्तै भएको भन्न खोजेको, खाजुन इन्नुन भन्न पाएको भने हुन्थ्यो। खिरिगा खाजुन लम्बाइ उस्तै भएको, माक्ते उस्तै डन्डीको हानसाङे दोगुइम्निदा, एक जोडीको साधन अथवा एक जोडी साधन हो भने है। चपस्टिक भनेको के रहेछ? खानालाई च्यापेर खाँदाखेरि प्रयोग गरिने लम्बाइ उस्तै भएको डन्डीको एक जोडीको साधन हो। हेर्नुहोस् है, अब चपस्टिक के हुन्छ, यिनीहरूको लम्बाइ चाहिँ दुईटा लट्ठी हुन्छ नि, लौरी हुन्छ, मसिनो, त्यो चाहिँ बराबर लम्बाइको हुन्छ कि एउटा छोटो एउटा लामो भयो भने त्यसलाई चपस्टिक भन्न मिलेन, हुँदैन होइन। लम्बाइ एउटै भएको डन्डीको जोडी दुईटा हुन्छ, जोडी भनेपछि दुईटा भयो, लम्बाइ चाहिँ बराबर भएको, जसको काम के हो, खानालाई च्यापेर खाने हो र त्यो खाने बेलामा प्रयोग गरिने साधन हो, जसलाई छतकाराक अर्थात् चपस्टिक भनेर भन्छौँ। अब मिनिङ हेरौँ। उम्सिक भनेको खाना, चिप्ता भनेको च्याप्नु थियो, छिब भनेको छ च्यापेर, मङ्नुन्दे खाने बेलामा सायङ हात प्रयोग गर्नु, अनि खिरी भनेको लम्बाइ भयो, खाजुन भनेको उस्तै, माक्ते भनेको डन्डी होइन, अनि साङ भनेको चाहिँ जोडी, साङ याद गर्नुहोस् है, साङ भनेको जोडी। यो यस्तो गाह्रो छैन, यसलाई याद गर्नु होला। र हामीहरू चाहिँ अर्को अहुईको सल्मिङमा जाउँ। अर्कोमा छ मारु। मारु भनेको भुइँ। यहाँ के छ भने हानोगेस भनेको परम्परागत घरमा फादागुल नोफ्य भुइँलाई उच्च गरी नामुरो कारा काठलाई ओछ्याएर मान्दुन बनाइएको खोङ्गानुल ठाउँलाई माराम्निदा भनिन्छ भने। अब भुइँको कुरा गर्यो, मारुको कुरा गर्यो। परम्परागत घरमा भुइँलाई उच्च गरी काठलाई ओछ्याएर बनाइएको ठाउँ जसलाई हामीहरू मारु भनेर भन्छौँ। मारु भन्ने बित्तिकै परम्परागत भन्ने आउँछ, अनि भुइँलाई उच्च बनाएको भन्ने कुरा आउँछ, त्यस्तो गाह्रो छैन मिनिङ। अब हानोक भनेको परम्परागत घर भयो, यो हुने मारु भनेको हुने भनेकै परम्परागत घरमा हो, अनि फादक भनेको भुइँ, अनि नोप्ताबाट आयो नोफ्य उच्च गरी, नामु भनेको काठ, काल्दा भनेको ओछ्याउनु, कारा भनेको छ ओछ्याएर, मान्दुन भनेको बनाइएको, अनि खोङ्गान भनेको ठाउँ। अरू त्यस्तो मिनिङ छैन, यो पनि बुझ्नुभयो होला। र तेस्रो नम्बरको अहुईमा छ मादाङ। मादाङ भनेको आँगन। यो पनि हुने भनेको तपाईँको हानोकहरूमै हो कि परम्परागत घरमै हुन्छ आँगन भनेको। यहाँ के छ यसलाई हेरौँ। छिबे ताल्य घरमा जोडिएको, छिबे ताल्य इन्नुन घरमा जोडिएको, फ्याङफ्याङ हागो समतल र फिय इन्नुन खाली भएको ताङ इम्निदा जमिन हो भनेर चाहिँ आँगन भनेको घरमा जोडिएको हुन्छ होइन, घरसँगै जोडिएको, समतल सम्मो खालको र खाली भएको के खाली ठाउँ जसलाई हामीहरू आँगन भनेर भन्छौँ है। अब छिप भनेको घर, अनि यो ताल्य भनेको ताल्य इन्नुन भनेको जोडिएको, अनि फ्याङफ्याङ हादा भनेको समतल बनाउनु, सम्मो बनाउनु, अनि फिय भनेको छ खाली, अनि इन्नुन त भइहाल्यो, फिय इन्नुन खाली भएको, ताङ भनेको जमिन। यसमा पनि त्यस्तो मिनिङ छैन, बुझिहाल्नु भयो होला। त्यस्तै अर्को अहुईमा छ हानोक। अब हानोक भनेको परम्परागत घर, जुन कोरियामा रहेका पुराना घरहरू परम्परागत घरहरू हुन्छन् त्यसलाई हानोक भनेर भन्छ। र यसमा के भनेको छ, हाङ्गुक खोयुए कोरियाको मौलिक प्रणालीको अथवा प्रणालीको भन्न खोजेको है, मौलिक खोयु भनेपछि मौलिक, ह्याङ्सीगुरो प्रणाली अनुसार छिउन बनाइएको छिबुल मारान्दा घरलाई भनिन्छ अथवा खाओगुल मारान्दा। हेर्नुहोस् है, यो छिब र खाओग भनेको घर हो कोरियनमा, यो फिसत हानमाल छिपको फिसत के हुन्छ, खाओग हुन्छ। अरू मिनिङ हाङ्गुक कोरिया, खोयु मौलिक भयो, अनि ह्याङ्सिक भनेको प्रणाली। के भनेको छ, परम्परागत घर भन्ने बित्तिकै कोरियाको मौलिक प्रणाली अनुसार बनाइएको घरलाई भनिन्छ, जसलाई हामीहरू हानोक अथवा परम्परागत घर भनेर भन्छौँ। यो पनि त्यस्तो गाह्रो छैन। अब यो सँगै हामीहरू चाहिँ अर्को अहुईमा जाउँ। अर्कोमा छ ओन्दोल। यो परीक्षाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण अहुई हो, जसलाई घर तताउने भनेर भन्छौँ, ओन्दोल भनेको है। र यहाँ के छ हेरौँ, फाङ फादागुल कोठाको सतहलाई तातो थागे हानु न्यानो गरी बनाउने हाङ्गुगे कोरियाको छन्थोङजगिन परम्परागत फादाक नानबाङ सिसुथम इम्निदा अथवा इदा परम्परागत भुइँको तातो कोठा बनाउने सिस्टम हो भनेर चाहिँ के रहेछ। घर तताउने भनेको कोठाको सतहलाई न्यानो गरी बनाउने कोरियाको परम्परागत भुइँको तातो कोठा बनाउने सिस्टम हो, जसलाई ओन्दोल भन्छौँ। कोरियामा के हुन्थ्यो भने पहिला चाहिँ त्यो ढुङ्गाहरू तताउने हुन्थ्यो कि आगो फुकेर त्यो धुवालाई चाहिँ पास गराएर अनि कोठाको सतहलाई चाहिँ तातो बनाउने हुन्थ्यो। अब अहिले चाहिँ इलेक्ट्रिक बेडहरू त्यस्तो त्यस्तो आयो, आफै पानी सञ्चार गराउने भयो। पहिला धुवा युज गरेर गरिन्थ्यो कि यो ओन्दोल चाहिँ। कोठाको सतहलाई न्यानो गरी बनाउने कोरियाको परम्परागत भुइँको तातो कोठा बनाउने सिस्टम, जसलाई ओन्दोल भन्छौँ है। अनि फाङफादा कोठाको सतह तातो तादा न्यानो गराउनु। अनि हाङ्गुक कोरिया भयो, छन्थोङ जगिन भनेको परम्परागत, फादाक भनेको भुइँ, अनि यो नानबाङ सिसुथम भनेको तातो कोठा बनाउने सिस्टम भन्न खोजेको। यसमा पनि मिनिङ त्यस्तो गाह्रो छैन। र हामीहरू चाहिँ अर्को अहुईको सलमेङमा जाउँ र अर्कोमा छ नानबाङ। नानबाङको कुरा गर्यो। नानबाङ भनेको के हो? तातो कोठा बनाउनु है। नानबाङ र नेङबाङ छ, दुईटाको यो फरक बुझ्नु होला। नानबाङ भन्ने बित्तिकै तातो कोठा बनाउनु। यहाँ के भनेको छ त्यसलाई पनि हेरौँ। खनमुल आनिना भवनको भित्र अथवा फाङाने कोठाको भित्रको ओन्दोरुल तापक्रमलाई नोफ्य उच्च गरी तातो थागे हानु न्यानो गरी बनाउने इरिमनिदा काम हो है। अनि उदाहरणमा के के दियो? यो तातो कोठा बनाउने के के रहेछ? फोइल भनेको छ गिजर, बोइलर भन्छ नि, गिजर भयो। अनि छन्गी छाङफान अघि मैले भनेको थिएँ इलेक्ट्रिक बेड, त्यस्तै नाल्लो भनेको हिटर है। अब भवनको भित्र अथवा कोठाको भित्रको तापक्रमलाई उच्च गरी न्यानो बनाउने, न्यानो गरी बनाउने भने न्यानो बनाउने काम हो, जसलाई नानबाङ अर्थात् तातो कोठा बनाउनु भन्छ। अनि तातो कोठा बनाउने, नानबाङ बनाउने केले रहेछ? गिजर, इलेक्ट्रिक बेड अनि हिटर, यस्तै यस्तै साधनले है। के यसलाई कोरियनमा के भन्यो? फोइल भनेको गिजर, छन्गी छाङफान भनेको इलेक्ट्रिक बेड र नाल्लो भनेको हिटर। यो पनि गाह्रो छैन, बुझ्नुभयो होला। मिनिङ खनमुल भनेको भवन, आने भित्र भइहाल्यो, ओन्दो भनेको तापक्रम, नोफ्ताबाट आयो नोफ्य उच्च, तातो तादा भनेको न्यानो, अनि इल भनेको काम। अनि यो मिनिङहरू तिनवटा याद गर्नुहोस् त। फोइल भनेको गिजर, बोइलर पनि भन्छ, अनि छन्गी छाङफान इलेक्ट्रिक बेड, अनि नाल्लो भनेको हिटर है। अब नानबाङ बुझिसके पछाडि अब हामीहरू चाहिँ नेङबाङतर्फ लागौँ। अघिको तातो कोठा बनाउनु थियो चिसोको बेला भने अब नेङबाङ भनेको चिसो कोठा बनाउने। कहिले बनाइन्छ चिसो? गर्मीको बेला है। अब यसलाई बुझ्ने प्रयास गरौँ। नेङबाङमा के छ? चिसो कोठा बनाउनु अथवा बनाउने। अब यहाँ सलमेङ के छ त भन्दा खिगेरुल मेसिनलाई सायङ हाय प्रयोग गरेर सिल्ने कोठाभित्रको ओन्दोरुल तापक्रमलाई नाछुनु निरिमनिदा घटाउने काम हो। र उदाहरणमा फोगीमा के छ? यखन एयर कन्डिसनर, अनि सनफुङ्गी भनेको पङ्खा हैन। पङ्खाको काम के हो, एयर कन्डिसनरको काम के हो भन्दाखेरि साधारणतया गर्मी ठाउँमा चाहिँ त्यो गर्मीलाई हटाएर चिसो कोठा बनाउनु हो हैन। के रहेछ त नेङबाङ भनेको भन्दा मेसिनलाई प्रयोग गरेर कोठाभित्रको तापक्रमलाई घटाउने काम हो, जसलाई हामीहरू नेङबाङ अथवा चिसो कोठा बनाउनु भन्छौँ। र त्यो चिसो कोठा बनाउनको लागि प्रयोग गरिने उपकरण एयर कन्डिसनर, जसलाई यखन भन्छ। त्यस्तै सनफुङ्गी भनेको पङ्खा है, पङ्खाले पनि कोठा चिसो बनाउने काम गर्छ। अब बुझिहाल्नुभयो, नानबाङ भन्यो भने तातो कोठा बनाउने हो चिसो कोठालाई, नेङबाङ भन्यो भने तातो कोठालाई चिसो बनाउने हो। अब यसको मिनिङ, नेङबाङको मिनिङमा खिगे मेसिन सायङ हादा प्रयोग गर्नु, सिल्ने भन्यो भने कोठाभित्र ओन्दो तापक्रम, नाछुदा भन्यो भने तापक्रम ओन्दोरुल नाछुदा, नाछुदा भनेको घटाउनु, इल भनेको काम, यखन भनेको एयर कन्डिसनर एसी र सनफुङ्गी भनेको पङ्खा हुन्छ। त्यस्तो गाह्रो छैन, यो सबै अहुईहरू चाहिँ राम्रोसँग सम्झिनुपर्छ, इक्जामको लागि उति नै महत्त्वपूर्ण छन् र त्यसको लागि चाहिँ मिनिङहरू राम्रोसँग पढ्नुपर्ने हुन्छ। मैले मिनिङ पनि दोहोऱ्याएर भनेको छु, राम्रोसँग पढ्नु होला। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य अहुई सलमेङ chapter wise meaning, chapter wise छङ्गुनबा, त्यस्तै ग्रामरहरू अनि मोडल क्वेसन साथसाथै पिएसएचआरडी कोरियासँग सम्बन्धित सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।